अनि लो पर उनले कराइसकेपछि मैले ए भुमु लो छ्यामा बोजू छ्यामा बोजू भन्दै पर अर्पणा कराउँदैछ, पक्कै केही समस्या भयो होला लु जाउँ भनेर हामी दौडिँदै आयौँ। निकै ठुलो चोट होइन, निकै गहिरो चोट छ भनेर यहाँ आम्दामा डाक्टरले भनेपछि आम्दामा लु सकिँदैन, एकदम गाह्रो छ, धेरै गहिरो चोट छ, तुरुन्तै बिएनसी लानु भनेर यहाँ टाउकोमा चोट, आँखामा डिल र यहाँ यसो काटे जस्तो लाग्छ हात लागेको थियो चुकुल है। अनि चुकुल खोलेर हेर्दाखेरि नानी त्यही कोठामा आमासँगै थियो होइन, र आमा चाहिँ भनौँ न आरती चौहान चाहिँ खाटमा एकदम रक्ताम्मै भएर लडिरहेकी थिइन् र उनी हल्लेकी पनि थिएनन् र मलाई चाहिँ लाग्यो उनी जिउँदो छैनन् भन्ने नै मैले चाहिँ सोचेँ हजुर। अनि अरूले पो त्यहाँ हेऱ्यो, मान्छे त नाङ्गै रहेछ नाङ्गै रहेछ भनेर मेरो श्रीमतीले नै, अनि मान्छे बच्चाको यहाँ घाँटीमा निचोरेको छ होइन, घाँटीमा उहरू देखिन्छ है डामहरू, र बच्चाले चाहिँ दुईजना मान्छे थियो, एकजना कालो कालो मान्छे, एकजना गोरो गोरो मान्छे भनेर उनले प्रत्यक्ष भनिरहेकी छिन्।
हजुर हजुर।
सुनेअनुसार उनले लगाएको सिक्री चाहिँ छैन अरे भन्ने सुनेको होइन।
दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। यति बेला नेपाल साँच्चै नै भन्यो भने एकदमै त्रासपूर्ण तरिकाले बितिरहेको छ नेपाली समाज। किन भन्नुहुन्छ भने 8 गते बेलुका बुधबारको रातमा जब फेरि पाँचथरको घटना सेलाउन नपाउँदै फेरि एउटा घटना घटेको छ। मेचीनगर 10 धुलाबारीमा आरती चौहानमाथि चाहिँ अज्ञात समूहद्वारा खुकुरी प्रहार भएको छ र सबैभन्दा पहिला यो घटना देख्नुहुने हामीसँग एकजना सर हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई नमस्कार।
नमस्ते, मेरो दिपेन्द्र कन्दङ्गुवा।
हजुर, तपाईँको नाम? हजुर, अनि तपाईँले जुन यो घटना भएको थियो त्यो चाहिँ तपाईँले फर्स्टचोटि देख्नुभयो भन्नुभयो होइन, कसरी चाहिँ देख्नुभयो त?
हजुर। बिहानी पख समय त मलाई यति नै थाहा भएन होइन, हामी मर्निङ वाकको क्रममा हिँडिरहेका थियौँ र बिहान घरबाट निस्केर हामी धुलाबारी मोड हुँदै बजार सिरानसम्म पुगेर फर्किने क्रममा मान्छे त्यति प्रष्ट चिनिँदैन थियो होइन। परबाट लगभग 70-80 मिटर पर उनको घर, हामी यताबाट बाटोमा हिँडिरहेका थियौँ। त्यहाँबाट चाहिँ उनले छ्यामा बोजू छ्यामा बोजू भन्दै कराइन् र मेरो श्रीमतीले सुनिनन्, उनी अलि अगाडि थिइन्, म पछाडि।
हजुर सर, म अलिकति जोड्न चाहेँ, यहाँनिर छ्यामा बोजू भन्दै कराउने चाहिँ उहाँको बच्चा
नानी हजुर। अनि लो पर उनले कराइसकेपछि मैले ए भुमु लो छ्यामा बोजू छ्यामा बोजू भन्दै पर अर्पणा कराउँदैछ, पक्कै केही समस्या भयो होला लु जाउँ भनेर हामी दौडिँदै आयौँ। दौडिँदै आउँदाखेरि बाहिर त्यो यसो के भन्छ तपाईँको त्यो गेट चाहिँ सामान्य गेट भनौँ न, त्यो अब बारले बारेको है, त्यो गेट पनि लगाएको थियो। अनि उनले त्यो गेट तान्दाखेरि त्यो गेट लड्यो अनि भित्र पस्यो, कम्पाउन्डभित्र पसिसकेपछि त्यो पहिलाको भनौँ न सटरभन्दा के भन्ने बिचको ग्रिल ढोका लगाएको थिएन हजुर है, ग्रिल त्यति खोल्दा खुलिगयो। अनि भित्र पस्यौँ अनि कोठामा चुकुल खोल्नु न चुकुल खोल्नु न भने नानीले चुकुल खोलेर हेऱ्यो होइन, बाहिरबाट लगाएको थियो चुकुल है।
चुकुल चाहिँ बाहिर बाहिर लगाइएको थियो,
अनि चुकुल खोलेर हेर्दाखेरि नानी त्यही कोठामा आमासँगै थियो होइन, र आमा चाहिँ भनौँ न आरती चौहान चाहिँ खाटमा एकदम रक्ताम्मै भएर लडिरहेकी थिइन् हजुर, ए बेहोस अवस्थामा उनी हल्लेकी पनि थिएनन् र मलाई चाहिँ लाग्यो उनी जिउँदो छैनन् भन्ने नै मैले चाहिँ सोचेँ हजुर।
बेहोस अवस्थामा लडिरहेको थियो।
र अनि मेरो श्रीमती त्यहाँ बसिन् अनि म चाहिँ मान्छे खोज्न भनेर दौडेँ हजुर बाहिर है। अनि अरू मान्छेले हार गुहार गरियो, बोलाइयो, कराइयो होइन, र सबै भेला भइयो। अनि यसो हेऱ्यो, त्यति बेलासम्म उनको अवस्था अचेतै थिइन्, उनी हल्लिँदैन थिइन् हजुर। अनि ल मैले नै ल प्रहरी बोलाउनु पर्छ भनेर अनि प्रहरीहरूलाई 100 नम्बरमा फोन गरियो होइन।
हजुर, प्रहरीलाई कति बजेको थियो कल गर्दा, अलिकति याद छ तपाईँलाई?
लगभग उज्यालो भएपछि मान्छे चिन्न थालेपछि है, एक्चुअली त कति 5:30तिर होला यस्तै 5।
हजुर, अनि प्रहरी चाहिँ तपाईँहरूले खबर गरेको कति मिनट जस्तोमा आइपुग्यो, घन्टा?
अनि प्रहरी आइपुगेनन् हजुर है। अनि त्यहाँ हाम्रो गोकुल होमागाईजी जो सामुदायिक प्रहरीको सदस्य पनि हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ मसँग इन्सपेक्टर साहबको नम्बर छ, ल इन्सपेक्टरलाई फोन गर्ने भनेर इन्सपेक्टर साहबलाई फोन गर्नुभयो। अनि त्यति गरेपछि प्रहरी आइपुगेनन् है। अब मान्छे अब हल्लिनु पनि हल्लिँदैनन् अब अनि होइन। अनि अरूले पो त्यहाँ हेऱ्यो, ल मान्छे त नाङ्गै रहेछ नाङ्गै रहेछ भनेर मेरो श्रीमतीले नै, अनि मान्छे नाङ्गै पो रहेछन् भनेर अनि
हजुर, होइन, भनेपछि जुन आरती चौहान जो माथि चाहिँ हतियार प्रहार गरिएको थियो ऊ चाहिँ उहाँ चाहिँ नङ्गा थियो, I mean.
नङ्ग रहेछन् भनौँ न। अब यसो होइन, अनि उनले नै यसो के के तन्याहरूले बेरेर है, अनि लु लुगा लाउन आउँ लुगा लाउन आउँदा सबै मान्छे डराएर त्यहाँ कोही पनि जानै सकेनन् अब हेर्नु है अब।
हजुर
अनि प्रहरी लिनलाई त्यति भएपछि गोकुल होमागाईजीहरू स्कुटीमा सर्रै आउनुभयो, त्यति गएपछि प्रहरी आएनन्। अनि त्यस बेला चाहिँ धेरै मान्छेले आरती आरती भन्दै बोलाउँदै गरेपछि उनी हल्लिन अथवा चटपटाउन थालेछन् र मान्छे जिउँदै रहेछन्, अस्पताल लैजाउँ लैजाउँ भनेर अनि अस्पताल दौडाउने काम भयो।
हजुर, सुरुमा तपाईँहरूले कुन चाहिँ हस्पिटल लानुभयो?
पहिला आम्दामा लग्यो, आम्दामा लाँदाखेरि होइन, आम्दा त सामान्य प्राथमिक उपचार, उनले यसो हेरे घाउ ठुलो रहेछ, धेरै गहिरो रहेछ, यहाँ सम्भव हुँदैन, बिएनसी लानु भन्नुभयो र हामीले अनि बिएनसी तत्काल कुदाइहाल्यौँ।
हजुर, तपाईँहरू बिएनसी लगेको कति घन्टासम्म पनि जुन यहाँको स्थानीय प्रहरीहरू आइपुग्नु भएको थियो?
ए प्रहरी त होइन, आम्दामा आइपुगे। आम्दामा हुँदाहुँदै आम्दामा छैन, यहाँ धुलारीको प्रहरी पनि काँक्राभिट्टाबाट पनि आइसके हजुर।
आम्दामै आइपुग्नुभयो?
अनि अब गोकुलजीले चाहिँ अब पत्रकारजीलाई पनि बोलाउनु भएको छ, खगेन्द्र अमर घिमिरे, उहाँ पनि आउनु भएको थियो हामी सँगसँगै। प्रहरीभन्दा पहिला उहाँ आइपुग्नु भएको थियो। अनि उहाँले पनि फोनहरू गर्नुभयो एसपी साहबहरू कता कता होइन, र छिटै प्रहरी त्यस पछाडि चाहिँ आउनुभयो।
हजुर, अनि अहिले जुन बिएनसी हस्पिटलमा छ है आरती चौहान, उहाँको अवस्था चाहिँ के कस्तो छ अनि डक्टरले के भन्नुभएको छ?
अवस्था त एकदम नाजुक छ, चिन्ताजनक छ होइन। अब डक्टरहरूले खै अब पैसा जम्मा गर्नु, हामी सक्दो प्रयास चाहिँ गर्छौँ भन्नुभएको छ होइन।
अझ अनि जब यहाँको बच्चाको अवस्था चाहिँ कस्तो छ अनि बच्चाले चाहिँ के के भन्यो, कतिजनाको समूहमा थियो?
बच्चाको यहाँ घाँटीमा निचोरेको छ होइन, घाँटीमा उहरू देखिन्छ है, डामहरू। र बच्चाले चाहिँ दुईजना मान्छे थियो, एकजना कालो कालो मान्छे, एकजना गोरो गोरो मान्छे भनेर उनले प्रत्यक्ष भनिराखेकी छिन्।
हजुर, भनेपछि जुन अज्ञात समूह आएको थियो उनीहरूले कुनै मास्कहरू लगाएको थियो?
मास्क प्रयोग गरेको छैन नै भनिन् नानीले, छैन नै भनिन्।
अनि बच्चाले चाहिँ जब तपाईँहरूलाई हार गुहार माग्यो त्यसो भए तपाईँहरू त्यहाँ पुग्नुभयो र त्यहाँको सिचुएसनहरू तपाईँले थाहा पाउनुभयो होइन? अनि बच्चा चाहिँ अहिले कस्तो अवस्थामा छ?
बच्चा ठिकै नै थिइन् त्यस बेला त होइन, त्यस पछाडि त प्रहरीले ल्याइहाल्नुभयो होइन, अब भेटिएको छैन, तर त्यहाँ त ठिकै थिइन्, कुद्थिन्, घाँटीमा निल डाम चाहिँ देखिन्थ्यो है।
तपाईँहरू एक त छिमेकी भएको नाताले पनि होइन, उहाँ आरती चौहानको चाहिँ कसैसँग त्यस्तो खालको दुश्मनी थियो?
त्यस्तो दुश्मनी गर्ने स्वभावकी मान्छे नै होइनन् होइन, सबैसँग फ्रेङ्क बोल्ने, मजा गर्ने, रमाइलो गर्ने, हिँड्ने, सबैसँग उनको मलाई लाग्छ शत्रुता दुश्मनी कोहीसँग पनि थिएन।
हजुर, तपाईँहरू चाहिँ पहिलो प्रत्यक्षदर्शी भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई सोध्न गइरहेका छौँ होइन। र अनि तपाईँलाई के लाग्छ, जस्तै उहाँको यो जुन अज्ञात समूह आएको थिए उहाँहरूको खास नियत चाहिँ होइन, न त उहाँलाई रेपको लागि आउनु भएको थियो, न त घरबाट कुनै पनि सामान हराएको छ छैन?
सुनेअनुसार उनले लगाएको सिक्री चाहिँ छैन अरे भन्ने सुनेको होइन, र मलाई लाग्छ त्यस्तो सम्पत्ति लुट्ने गरी चाहिँ आएन नै होला, किन अब हामीलाई थाहा छ नि त होइन, आफ्नो छिमेकी जानिन्छ कति पैसा हुन्छ, सम्पत्ति हुन्छ होइन।
हजुर हजुर
उनी त्यस्तो पैसा भएको मान्छे, सम्पत्ति भएको मान्छे पटक्कै होइनन् हजुर।
हजुर,
र त्यसैले अब नियत के हो है, अब उनी नग्न अवस्थामा पनि थिइन् होइन, भनेपछि अब हजुर नै आफै
शरीरमा आरती चौहानको कपडा भनेको एउटा पनि थिएन।
माथिबाट चाहिँ यसो के भन्छ स्यान्डो भेस्ट थियो, मुनि चाहिँ थिएन।
हजुर, भनेपछि तपाईँलाई अलिकति पनि डक्टरको रिपोर्ट अहिले आएको छ छैन?
डक्टरको रिपोर्ट छैन होला, म बिहान 9 बजीतिर बिएनसीबाट फर्केँ, त्यहाँदेखि मलाई थाहा भएन होइन।
तपाईँलाई अलिकति लाग्छ कुनै पनि यो प्रशासन क्षेत्र र जता डक्टरको कुनै पनि रिपोर्ट, मेडिकल रिपोर्ट आए पश्चात तपाईँहरूलाई अलिकति पनि जानकारी भएको छैन उहाँलाई रेप पनि भएको हुनसक्छ कि भन्ने पनि?
सम्भावना चाहिँ मलाई चाहिँ लाग्छ सम्भावना छ होला, किन नग्न भेटिएपछि हुन सक्ला।
अनि उहाँ जुन आरती चौहानको जुन चोट छ नि, चोट चाहिँ कहाँ कहाँ, टाउकोमा मात्र?
हजुर, टाउकोमा, हजुर, टाउकोमा निकै ठुलो चोट होइन, निकै गहिरो चोट छ भनेर यहाँ आम्दामा डाक्टरले भनेपछि आम्दामा लु सकिँदैन, एकदम गाह्रो छ, धेरै गहिरो चोट छ, तुरुन्तै बिएनसी लानु भनेर यहाँ टाउकोमा चोट, आँखामा डिल र यहाँ यसो काटे जस्तो लाग्छ हातमा, त्यो चाहिँ उसले प्रतिकार गर्दा होला।
हजुर, प्रतिकार गर्दा होला। अनि पक्कै पनि यो घटना चाहिँ रातको समय कति बजेको थियो होला?
यो त एक्ज्याक्टली थाहा भएन हजुर, थाहा भएन।
त्यो त एक्चुअली थाहा हुँदैन है, रातको समयमा आएको अज्ञात समूह।
त्यो उनको बिहान जब हामीले भेट्यो होइन, रगत शरीरमा एकदम रगत र सुकेको रगत थियो, त्यसले गर्दा एकदम राति मध्यराततिर अथवा 10-11 बजीतिरै हुनुपर्छ, किन आलो रगत थिएन, एकदम सबै रगत सुकिसकेको थियो।
अनि अहिले जुन यहाँ त्यहाँ घटनास्थलको जुन घटनाहरू हेरिसकेपछि अहिले यहाँ जुन जिल्ला प्रहरीले के गर्दै हुनुहुन्छ, कस्तो खालको प्रोसेसहरू?
ए अहिले त एकदम प्रहरीहरूले तदारुकता देखाएका छन् होइन, सबैसँग आएर बयान लिने बुझ्ने काम गरिरहेका छन्। घरमा पनि धेरै बेलुकासम्म पनि प्रहरी साथीहरू आइराख्नु भएको थियो, बुझिराख्नु भएको थियो, अनुसन्धानमा लागिराख्नु भएको छ अहिले चाहिँ।
तपाईँलाई के लाग्छ आरती चौहानलाई जुन अज्ञात समूहले खुकुरी प्रहार गरे उनीहरू पक्कै पनि यहाँको जुन इलाका प्रहरीले फेला पार्छ जस्तो लाग्छ?
एकदमै मलाई म विश्वस्त छु, 100% विश्वस्त छु। यो घटनालाई टाढाको मान्छे आएको होइन, यही हाम्रो धुलाबारी एरियाकै मान्छे हो होइन। र प्रशासनले चाह्यो भने प्रशासन साँच्चै तदारुकताका साथ सक्रियताका साथ लाग्यो भने यो मान्छे पक्रिन्छ।
तपाईँले भन्नुभयो यो घटना घटाउने कुनै टाढोको आएको छैन, धुलाबारी नै एरिया, तपाईँलाई किन यस्तो लाग्यो?
होइन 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 होइन, यसो उनको स्वभावै त्यस्तो नि त। यसको लागि कि त अब धेरै सम्पत्ति हुनु पर्यो, डकैतीको लागि आउनु पर्यो। अर्को कुरो उनी अब धेरै मान्छेसँग रिसिभी होइन, वैमनस्यता साध्ने हुनु पर्यो। यो कुनै पनि होइन उनको, न रिसिभी कुनैसँग थियो न सम्पत्ति नै थियो, केही होइन होइन। अब त्यो नि अब कोही मान्छेहरू यस्तै आयो होला है, फटाइ गर्ने उद्देश्यले आए, तर मान्छे मार्ने नै गरी त आएका होइन होला, खै के भयो हजुर।
पक्कै पनि अहिले चाहिँ जुन नेपालको स्थितिलाई हेर्ने हो भने होइन, हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू चाहिँ एकदमै मौलाइरहेका छन् होइन।
अब
र यही घटना पाँचथरको घटना सेलाउन नपाउँदै फेरि पनि धुलाबारीमा यस्ता घटना घटेको छ। पक्कै पनि त्यो घटनाले तपाईँ अनि हामी र नेपाली सम्पूर्णमा चाहिँ हामी जति पनि जनजीवन छ हाम्रो पक्कै पनि प्रभावित भइरहेको छ होइन। पक्कै पनि तपाईँको घर छिमेकदेखि लिएर धुलाबारी एरियादेखि लिएर धुलाबारी एरिया मात्र नभनौँ होइन, नेपाली पुरै त्रासितमा अहिले जीवन चाहिँ चलाइरहेको छ भनौँ न होइन। अनि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै आरती चौहानको अहिले चाहिँ उसको हालत बिएनसीमा कस्तो छ अहिलेको चाहिँ?
एकदमै नाजुक गम्भीर अवस्थामा छिन्, अचेत अवस्थामा छिन् होइन।
अहिलेसम्म होस आएको छैन, किनभने उसको गम्भीर तरिकाले टाउकोमा चोट परेको छ र तपाईँ भनेपछि एकदमै अचेत अवस्थामै हुनुहुन्छ।
छैन छैन, होस आएको छैन। चोट एकदम चोट छ होइन हजुर। र अघि भर्खरै होइन हामीले 7 बजीतिर उनकी छोरीलाई कन्ट्याक्ट गरेका थियौँ होइन, र उनले 9 बजे डाक्टर राउन्डमा आउँछन् अरे, त्यो बेला चाहिँ के कसो सबै रिपोर्ट दिन्छन् भनेर उनले बताइन्।
हजुर, हस् त, हामी अहिले कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ होइन। तपाईँ चाहिँ पहिलो यो घटनाको पहिलो पारदर्शी व्यक्ति हुनुभएको कारणले गर्दाखेरि तपाईँसँग केही कुराहरू सोध्यौँ, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई पनि। फेरि केही पऱ्यो भने आउनु होला, सोध्नु होला।
अभियसली हुन्छ।
अपराधी एकदम पत्ता लाग्नुपर्छ, छुट्ने मौका दिनु हुँदैन, सबैले सहयोग गरौँ, अपराधी जसरी पनि पत्ता लाग्नुपर्छ है।
हजुर हजुर हजुर, पक्कै पनि।
हस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.